दर्शक महानुभाव नमस्कार। नेपाली नेता न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजबाट बालेन युगको सुरु। प्रधानमन्त्री बालेन शाहले आज 100वटा कामको घोषणा गर्दै ती के के हुन् त यसबारेमा विशेष अपडेट। नेकपा एमाले काङ्ग्रेस नेकपा प्रतिपक्षमा थेच्चिँदा राजसपाको रफ्तारले अब देशमा सुशासन स्थिरता कायम गर्दै नयाँ सरकार गठन। को को बन्दैछन् मन्त्री यसबारेमा विशेष जानकारी। रवि लामिछानेको त्यागले आज बालेन शाहको विश्वभरि चर्चा। के हो त वास्तविकता यसबारेमा विशेष अपडेट आजको समाचारमा रहनेछ। साथै कसको विरुद्ध अब पक्राउ जारी गर्न सकिन्छ त यसबारेमा पनि जानकारी दिनेछौँ आजको समाचारमा। र बालेन शाहको 12:34 शपथ ग्रहण, 2:15 सिंहदरबार लगतै हुनेछन् 100वटा महत्त्वपूर्ण निर्णय। यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदको पहिलो बैठक छिटो बोलाउन आह्वान गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङले प्रतिनिधि सभाको बैठक छिटो बोलाउन माग गरेका हुन्। बिहिबार राति सामाजिक सञ्जाल मार्फत साम्पाङले सदन प्रतिपक्षको हुने भन्दै पहिलो बैठक छिटो बोलाउन माग गरेका छन्। उनले लेखेका छन्, सदन प्रतिपक्षको हुनेछ, पहिलो बैठक छिटो बोलाउनु है। फागुन 21 गते सम्पन्न निर्वाचनमा उनी सुनसरी 1बाट विजय भएका थिए। निर्वाचनमा हर्क साम्पाङको श्रम संस्कृति पार्टीले कुल 7 सिट प्राप्त गरेको थियो। उक्त निर्वाचनमा जितहात पारेको उम्मेद्वारहरूले बिहिबार मात्रै सांसद पदको शपथ लिएका छन् र अब सांसदमा सबैभन्दा पहिले श्रम संस्कृति पार्टीले एमसीसी खारेजको मुद्दा उठाउने तयारी रहेको बताइएको छ। साथै यता भने पूर्व प्रधानमन्त्री डाबाप्रम भट्टराईले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई सफल कार्यकालको शुभकामना दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत शुभकामना व्यक्त गर्दै उनले बालेनलाई नेपाली इतिहासकै कान्छा तथा मधेसी मूलका पहिलो प्रधानमन्त्रीका रूपमा उल्लेख गरेका छन्। भट्टराईले आफ्नो स्टाटसमा नेपाल आन्तरिक रूपमा लामो समयदेखि संरचनात्मक गत्यावरोधमा फसेको अर्थ राजनीति र बाहिरी रूपमा तीव्र गतिमा बदलिँदै आएको भू राजनीतिक अवस्थाका बीच नयाँ नेतृत्वले कुशल व्यवस्थापन गर्नुपर्ने चुनौती रहेको बताएका छन्। उनले 21औं शताब्दीका जनअपेक्षा पूरा गर्न बालेन सफल हुने विश्वास व्यक्त गरेका छन्। उनले लोकतान्त्रिक प्रक्रियापछि नेपाल सुशासन र समावेशी समृद्धिको नयाँ चरणमा प्रवेश गरिसकेको उल्लेख गर्दै अब राजनीतिक समय अनुकूल डिजिटल प्रविधि र एआई मैत्री युवा पुस्तामा पुस्तान्तरण हुँदै गएको यथार्थलाई आत्मसात गर्नुपर्नेमा जोड दिएका छन्। बालेन शाहलाई सफल कार्यकालको शुभकामना दिँदै तिता मिठा कुराहरूलाई बिर्सेर अब सहकार्य गर्न पनि आफू तयार रहेको उनको भनाइ छ, जसले गर्दा पनि उनले चाहिने बालेन शाहलाई उनको कार्यकाल राम्रो हुनेमा अपेक्षा गरेका छन्। यता भने प्रतिनिधि सभा निर्वाचनपछि नेपाली राजनीतिमा तीन लोकप्रिय अनुहार फरक फरक मोर्चामा उभिएका छन्। रासोपाको बहुमतसँगै बालेन शाह सत्तारोहणको सङ्घारमा छन् भने कुलमान घिसिङ सडकबाटै सरकारलाई चुनौती दिने तयारीमा देखिएका छन्। यता हर्क साम्पाङ संसदमा प्रतिपक्षको भूमिकामा उत्रिएका छन्। जनताले एउटै लयमा देख्न चाहेका यी तीन पात्र अब छुट्टा छुट्टै बाटोमा सक्रिय हुँदा नयाँ राजनीतिक समीकरण र अपेक्षाको परीक्षा सुरु भएको छ। नेपालमा हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट रवि र बालेनको केन्द्रीयतामा रासोपाले अत्यधिक बहुमत लियो। विगतमा पुराना दल काङ्ग्रेस, एमाले, माओवादीको शासन हुँदा जनतामाझ लोकप्रिय र चर्चामा रहने पात्र थिए बालेन, कुलमान घिसिङ र हर्क साम्पाङ। यी पात्रलाई केन्द्रीय सत्तामा गएको हेर्न चाहने जनमत पनि राम्रै थियो। यी सबै मिलेर जानुपर्ने धेरैको चाहना भए पनि समयले फरक फरक भूमिकामा पुर्याएको छ। चुनावी गठजोड र नतिजाले यी तीन पात्रलाई तीनतिर पारिदिएको छ। रासोपासँग मिलेर गएपछि बालेन प्रधानमन्त्रीका प्रमुख दाबीदार बनी सत्तारोहणको क्रममा छन्। तर रासोपासँग एकता गरेर केही दिनमै अलग भएका कुलमान निर्वाचनमा पराजित भई सडकमा पुगेका छन्। हर्क साम्पाङले पनि अलग्गै पार्टी खोलेर चुनावमा रासोपा र एमाले लगायत दलसँग प्रतिस्पर्धा गरे। फलस्वरूप उनी सांसदमा त पुगे, तर प्रतिपक्षको भूमिकामा। बुधबार एक कार्यक्रममा बोल्दै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सडकबाटै सरकार चलाउने दावी गरेका थिए। उनले मुलुकलाई समृद्धको बाटोमा लैजानका लागि सडकबाटै आम जनताको सरकारको रूपमा काम गर्ने बताए। देशलाई सही बाटोमा लैजानका लागि सरकारलाई खबरदारीको काम गर्ने, जनताको घर दैलोमा पुग्ने र आगामी प्रदेश तथा स्थानीय तहको निर्वाचनमा नेपालको सशक्त पार्टीको रूपमा उदय हुने उनको दावी छ। उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्नो पार्टी सत्तामा नजाने बताएका छन्। पछिल्लो समय बालेनको खरो आलोचना गर्दै आएका हर्कले बालेन भन्दा बरु रवि लामिछाने प्रधानमन्त्री हुनुपर्ने बताउँदै आएका थिए।
तर अब भने बालेन नेतृत्वको सरकारलाई खबरदारी गर्दै संसदमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका छन्। हिजो बिहिबार सांसदको शपथ समारोहमा सहभागी हुन सिंहदरबार स्थित संसद भवन पुगेका हर्कले सरकारलाई सृजनात्मक सहयोग र आलोचनात्मक समर्थन रहने जनाएका छन्। बिहिबार नवनिर्वाचित सांसदहरूको पद तथा गोपनीयताको शपथ लिएसँगै यतिखेर सांसदहरू अब संसदमा आवाज उठाउनेछन्। यसपालि नयाँ दल मात्र होइन, अधिकांश नयाँ र युवा अनुहार संसदमा देखिएका छन्। सीमित दलका न्यून सदस्य मात्रै दोहोरिएका छन्। पुराना ठूला दल काङ्ग्रेस एमालेको त शीर्ष नेतृत्व नै सदनमा छैन। यसपटक राजसभा, नेकपा र श्रम संस्कृति पार्टीका नेतृत्व मात्रै सदनमा छन्। राप्रपाको पनि शीर्ष नेतृत्व पराजित भएसँगै राप्रपाको पनि यस्तै हालत छ, जसले गर्दा पनि अब चाहिने नपरु बालेन सरकारले अब कसरी काम गर्छ यो भने सबैले हेर्न बाँकी नै छ, किनकि बालेन सरकारले आज नै 100 वटा कामको घोषणा गर्नेछन् र ती काम फत्ते गरे भने उनी सफल कार्यकालका हकदार हुनेछन्। साथै तपाईँले नयाँ प्रधानमन्त्री नियुक्तिसँगै सरकारले मन्त्रालयहरूको सङ्ख्या घटाउने तयारी थालेको छ। आज प्रधानमन्त्री पदको शपथ ग्रहण गर्न लागेका बालेन शाह निकट सचिवालयले कतिपय मन्त्रालयहरू गाभ्ने योजना बनाइरहेको हो। सरकारले 10 साउन 2075 जारी गरेको कार्य विभाजन नियमावली अनुसार हाल 21 मन्त्रालय छन्। मन्त्रालय सरहको संरचना समेत रहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय जोड्ने हो भने यो संख्या 22 पुग्छ। तर अब भने सरकारले मन्त्रालयहरूको संख्या 15 देखि 18 कायम गराउने भनेको छ। राजसभाको बाचापत्रमा मन्त्रालयहरूको संख्या अधिकतम 18 भन्दा नबढ्ने उल्लेख छ। त्यसो हुँदा अहिले भइरहेको कम्तीमा 5वटा मन्त्रालय अरूमा गाभ्नुपर्नेछ। अब बन्ने सरकारको खाका बनाइरहेको बालेनको सचिवालय निकट स्रोतका अनुसार मन्त्रालयहरूको संख्या सकेसम्म कम बनाउने गरी गृह कार्य भइराखेको छ। त्यसक्रममा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सजगताका लागि केही पुराना प्रतिवेदनहरू र कागजहरू बालेनको टिमलाई पठाइसकेको छ। त्यसअनुसार बालेन र राजसभाका केही सीमित नेताहरूको टिमले मन्त्रालय छाँटकाटको गृह कार्य गरिराखेका छन्। खानेपानी, युवा तथा खेलकुद, सहरी विकासलाई अरू मन्त्रालयमा गाभ्ने बारे छलफल भइराखेको जनाइएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पनि हटाउने बारे छलफल चलिरहेको छ। कर्मचारी प्रशासन हेर्ने सामान्य प्रशासन मन्त्रालयलाई प्रधानमन्त्री कार्यालय मातहत राखेर सङ्घीय मामिलालाई कानुन मन्त्रालयमा गाभ्न सकिने बारे गृह कार्य भइराखेको छ। यसअघिका कैयौं अध्ययनहरूले जनशक्ति व्यवस्थापनको पाटो जोडिएको सामान्य प्रशासन मन्त्रालयलाई प्रधानमन्त्री कार्यालयमा एउटा विभाग खडा गरेर व्यवस्थापन गर्न सकिने सुझाव दिएका छन्। पूर्वाधार निर्माणसँग जोडिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सहरी विकास र खानेपानी मन्त्रालय गाभ्न सकिने विकल्पबारे गृह कार्य भइराखेको छ। युवा तथा खेलकुद मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय पनि गाभिएर एउटा मन्त्रालय बनाउने सम्भावनामा छलफल चलिराखेको छ। सुशीला कार्की नेतृत्वको सरकार गठन भए लगतै पनि केही मन्त्रालयहरू हटाउने गरी गृह कार्य भएको थियो। तर निर्वाचन गराउन गठन भएको सरकारले अन्य काममा हात हालेको भनी आलोचना हुने भएपछि मन्त्रालय कटौतीको योजना रोकिएको थियो। अब बन्ने बालेन सरकारले मन्त्रालय कटौतीको निर्णय भने मन्त्रीपरिषदको बैठकबाटै गर्नुपर्ने हुन्छ। मन्त्रीपरिषदले नेपाल सरकारको कार्य विभाजन नियमावली संशोधन गरेपछि मात्रै मन्त्रालयहरूको संख्या र जिम्मेवारी यकिन हुने बताइएको छ। बालेन शाहले 12:34 शपथ लिनेछन् भने 2:15 उनी सिंहदरबार प्रवेश गर्नेछन् र देशको सबैभन्दा कान्छो प्रधानमन्त्रीको रूपमा उनले काम गर्नेछन्। त्यसकारण पनि यतिखेर उनको चर्चा बेग्लै छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारमा पठाउने मन्त्रीहरूको अन्तिम सूची शुक्रबार मात्रै टुङ्गो लगाउने भएको छ। यानि कि आज मन्त्रीहरूले पनि प्रधानमन्त्रीसँगै शुक्रबार शपथ लिने तयारी छ। पार्टीका सभापति रवि लामिछाने र संसदीय दलका नेता बालेन शाहले राति अबेरसम्म बसेको बैठकले मन्त्रीहरूको मोटामोटी सूची तयार पारेको छ। 25 जनाको नाम टुङ्गो लागेको छ, तर तीमध्ये 18 जना मात्रै मन्त्री बन्छन्। त्यसको फाइनल शुक्रबार बिहान गर्ने गरी बैठक सकिएको छ। मन्त्री हुने सूचीमा सोडी वाग्ले, शिशिर खनाल, सुनिल लम्साल, डीपी अर्याल, सस्मित पोखरेल, सुदन गुरुङ, अमरेश कुमार सिंह, सविता गौतम, इन्दिरा राणा मगर, विराज भक्त श्रेष्ठ, मिङ्गा शेर्पा, मनिष झा, दीपक बोहरा, सुलभ खरेल, जगदीश खरेल, तोसीमा कार्की, लेखगञ्ज थापा लगायतको नाम रहेको बताइएको छ। यसअघि राजसभाका महामन्त्री कविन्द्र बुर्लाकोटीले मन्त्री छनौटमा लबिङ भन्दा पनि योग्यता, क्षमता र कार्यक्षमतामा मुख्य आधार बनाइएको बताएका थिए। सभापति रवि लामिछानेले सुरुदेखि नै नेतृत्वलाई विश्वास गर्न आग्रह गर्दै आएका थिए। पहिलो निर्णय होइन, क्याबिनेटबाट 100 निर्णय। राजसभाले यसपटक मन्त्रीहरूको शपथपछि गर्ने पहिलो निर्णयको परम्परालाई निरन्तरता नदिने सङ्केत गरेको छ। बरु क्याबिनेटबाटै 100 दिनभित्र कार्यान्वयन गर्ने गरी 100 निर्णय गर्ने तयारी थालेको छ। मन्त्रीहरूले व्यक्तिगत रूपमा पहिलो निर्णय गर्ने होइन, क्याबिनेटले नै प्राथमिकताका आधारमा 100वटा निर्णय लिन्छ, बालेन निकट एक नेताले नेपाल खबरसँग भनेका छन्। त्यसपछि ती निर्णयहरू मन्त्रालयले आफ्नो क्षेत्राधिकारभित्र कार्यान्वयन गर्छन्, डेलिभरी त्यहीँबाट देखिन्छ। उनका अनुसार यो मोडेलले पपुलिस्ट घोषणा भन्दा पनि नतिजामुखी काममा जोड दिने लक्ष्य राखेको छ। प्रत्येक मन्त्रीलाई 4 सांसद सपोर्ट सिस्टम। रासोपाले मन्त्रीहरूको कामलाई प्रभावकारी बनाउन नयाँ संरचनामा पनि छलफल गरिराखेको छ। बालेन निकट एक नेताका अनुसार प्रत्येक मन्त्रीलाई सहयोगका लागि 4-4 जना सांसद खटाउने विषयमा आन्तरिक छलफल भइरहेको।